नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
मुख्यमन्त्री ममता ब्यानर्जीले महिला सुरक्षा विधेयक अपराजित विधेयक पेश गरे। आरजीकर मेडिकल कलेजका पूर्व प्राचार्य सन्दीप घोष सहित चारजना पक्राउ। राष्ट्रिय राजमार्गको वर्तमान अवस्थालाई लिएर कालेबुङ जिल्लापाल बालासुब्रमण्यम टीद्वारा जानकारी गराइएको छ।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा।
पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले महिला सुरक्षा सम्बन्धी नयाँ विधेयकबारे जानकारी दिएकी छिन्। उनले महिला उत्पीडन र बलात्कारका घटनामा कडा सजाय दिने, पीडितको मृत्यु भएमा वा मानसिकमा गम्भीर चोटपटक लागेमा बलात्कारीलाई मृत्युदण्डको सजायको व्यवस्था गरेको उनले बताएका छन्। ममताले अपराजिता टास्क फोर्स गठन र नर्स महिला डाक्टरहरूको सुरक्षाको लागि 120 करोड रुपियाँ स्वीकृत गर्ने घोषणा गरे। यसको अलावा जताततै सीसीटीभी क्यामेरा र राति साथी योजना लागू गरिने बताइएको छ। विधेयक संसदबाट पारित भएपछि राज्यपाल र राष्ट्रपतिको स्वीकृतिको लागि पठाइने बताइएको छ।
তাৎপর্যটা বুঝুন। 1 নম্বর বর্ধিত শাস্তি, 2 নম্বর দ্রুত তদন্ত, 3 নম্বর দ্রুত ন্যায় বিচার। নতুন আইন সুনিশ্চিত করবে যে ধর্ষণ এবং নারী শিশুর প্রতি সকল যৌন হিংসায় শাস্তি হবে কঠোরতম। ভারতীয় ন্যায় সংহিতা এবং পস্কো আইনে এসব ক্ষেত্রে যে শাস্তির কথা বলা আছে, তা আমাদের আইনে উল্লেখযোগ্যভাবে বৃদ্ধি করা হয়েছে। ধর্ষণ ও গণধর্ষণের ক্ষেত্রে ভারতীয় ন্যায় সংহিতার যে শাস্তির কথা বলা হয়েছে, 10 থেকে 12, 20 বছরের সশ্রম কারাদণ্ড এবং ক্ষেত্র বিশেষে যাবজ্জীবন সশ্রম কারাদণ্ড। আমরা এটাকে করছি আমৃত্যু সশ্রম কারাদণ্ড থেকে গুরুতর থেকে ক্ষেত্রে এমনকি প্রাণদণ্ড।
आरजीकर मेडिकल कलेजका पूर्व प्राचार्य सन्दीप घोष सहित चारजनालाई पक्राउ गरिएको खबर प्राप्त भएको छ। आरजीकर मेडिकल कलेज तथा अस्पतालमा आर्थिक अनियमितता गरेको आरोपमा सीबीआईको भ्रष्टाचार विरोध शाखाले आरजीकर मेडिकल कलेज तथा अस्पतालका पूर्व प्राचार्य डाक्टर सन्दीप घोष र अन्य तीनजनालाई पक्राउ गरेको छ। सन्दीप घोषसँगै दुई विक्रेता विप्लव सिंह र सुमन हजारा र सन्दीप घोषका अतिरिक्त सुरक्षा गार्ड अफसर अली, आरजीकर मेडिकल कलेज तथा अस्पतालका पूर्व प्राचार्य सन्दीप घोष र अन्य तीनजनालाई पनि आरजीकर मेडिकल कलेज तथा अस्पतालको आर्थिक अनियमिततामा पक्राउ गरिएको थियो। मुद्दा अलिपुर न्यायाधीश अदालतमा ल्याइएको छ, जहाँ अदालतले यस मुद्दामा सन्दीप घोष सहित तीनजनालाई 8 दिनको प्रहरी हिरासतमा पठाइएको बताइएको छ। राष्ट्रिय राजमार्गको वर्तमान अवस्थालाई लिएर कालेबुङ जिल्लापाल बालासुब्रमण्यम टीद्वारा जानकारी गराइएको छ। टिस्टा नदीमा जलस्रोत बढ्ने हुनाले पानीले भित्रसम्म माटो गड्राएको हुनाले अहिलेको निमित्त सानो वाहन र मिनी बसमा मात्र चलाचल हुने बताइएको छ। मालवाहक ट्रकहरू चलाचल गरे बाटो बिग्रिन सक्ने आशंका भएकोले अहिले नै ट्रक चलाउन नसकिने बताइए। अर्कोतिर रम्फूदेखि मल्लीसम्मको मार्ग 2 दिनको निमित्त मर्मती गर्न पूर्ण रूपमा बन्द राखिने बताइएको छ। त्यसपछि भने सबै वाहनको निमित्त बाटो खोल्ने बताइएको छ।
हम लोग पूरा बंद करने, because अभी तो हम लोग बीच बीच में कुछ गाड़ी चल रहा था, रांगपो से लेके मल्ली तक कुछ गाड़ी चल रहा था। अभी हम 1-2 दिन हम लोग पूरा बंद करके रखेंगे, because उसी में जो रिपेयर वर्क मैं बोल रहा था वो ऑलमोस्ट खत्म होने वाला है। वो फॉर्मल फाइनल वो कारपेटिंग वगैरह छोटो मोटो स्ट्रेंथनिंग वर्क के लिए पूरा 2 दिन बंद होगा। उसके बाद 2 दिन के बाद हम लोग रांगपो से लेके मल्ली तक हम लोग अलाउ कर सकते हैं। सो इरकान का गाड़ी चलाचल, बाकी काम करने वाला गाड़ी चलाचल हो जाएगा। इसी के बीच में सिर्फ गाड़ी काम करने वाला गाड़ी सिर्फ जाएगा। 2 दिन के बाद कम्प्लीटली हेवी व्हीकल्स के लिए हम लोग खोलने के लिए कोशिश कर रहे हैं। उसी का भी अपडेट हम लोग एक फॉर्मल नोटिफिकेशन से दे दूंगा। दो रिपेयर के लिए अभी चल रहा है।
कालेबुङमा नाबालिग बलात्कार र आपराधिक घटनाबारे जनचेतना र प्रशासनप्रति माग गर्दै 3 दिने धरना सुरु। कालेबुङमा नाबालिग बलात्कार र अन्य आपराधिक घटनाहरूको वृद्धिप्रति जनचेतना फैलाउने उद्देश्यले आज बिहान 11 बजी त्रिकोण पार्क थाना डाँडामा 3 दिने धरना कार्यक्रम सुरु गरिएको छ। यस धरनामा स्थानीय जनता, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू र नागरिक समाजका सदस्यहरूको उपस्थिति रहेको थियो। धरनाका सहभागीहरूले जिल्ला प्रशासन र पुलिस प्रशासनलाई 9 बुँदे माग पत्र प्रस्तुत गरेका छन्, जसमध्ये सुरक्षा व्यवस्था सुधार गर्न, बलात्कार र अपराधमा संलग्न व्यक्तित्वहरूलाई कडा सजाय दिन र पीडितहरूको सहायतामा थप स्रोत र सुविधा उपलब्ध गराउनको माग गरिएको छ। यस धरनाको उद्देश्य अपराधको बढ्दो घटनाबारे सचेतना फैलाउनु र प्रशासनको ध्यान आकर्षण गर्नु रहेको बताइएको छ।
आज हामी गोर्खा गौरव संस्थान अनि गोर्खा स्वतन्त्र समूहद्वारा चाहिँ अब यो धरना अहिले तपाईँले भन्नुभएको जस्तो है, जिल्लापालले पनि त्यो कुरा गर्दै होला र हामीले पनि गर्नुपर्ने चाहिँ किन जरुरी देख्यौँ भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो जग्गामा हाम्रो छोरीचेलीहरूमाथि यो घटनाहरू भइरहेको छ नि त, होइन? त्यसले गर्दाखेरि हामी नै जागेनौँ, हामी नै तातेनौँ भने त सरकार पनि नतातेला, होइन? त्यसले गर्दाखेरि चाहिँ होइन, यो चिज चाहिँ हामीले गर्नु जरुरी छ। किन भन्दाखेरि अहिलेसम्म कालेबुङमा जे जति पनि भएको छ, होइन, भयो, नारा जुलुस गर्छौँ, थाना आउँछौँ, घेर्छौँ, डिएम अफिस जान्छौँ, बस सक्यो, त्यति नै हो है। तर त्यहाँदेखि उता चाहिँ अबदेखि यो काण्ड नहुनुको लागि चाहिँ हामीले के गर्नुपर्छ त भन्ने चाहिँ सोचेको छैन क्या।
जीटीए सभाले ट्राफिक समस्याको समाधान पहल गर्नुपर्ने हिमालयन ट्रान्सपोर्ट जोइन्ट एक्सन कमिटीले माग गरेको छ। क्षेत्रीय समस्या समाधान गर्ने दावी अनुसार जीटीए सभाले यो दिशामा पाइला चाल्नुपर्ने अध्यक्ष पासाङ शेर्पा अनि उपाध्यक्ष विधान ताम्साङले मिडिया सम्बोधनमा बताएका छन्। अर्कोतिर आवश्यक परेको बेला चालकहरू एक भई उभिन सकिने उद्देश्य लिएर जुलुस गरिएको उनीहरूको भनाइ छ। यसबीच पूर्व घोषित कार्यक्रम बमोजिम घुम रेलवे स्टेशनदेखि जुलुस निकालेर हिमालयन ट्रान्सपोर्ट जोइन्ट एक्सन कमिटीले उक्त मागमाथि जीटीए अनि गोर्खा जनावाजको संयुक्त आयोजनामा घुम रेलवे स्टेशनदेखि जुलुस चौरस्ता समापन गरियो भने संगठनका प्रतिनिधि टोलीले जीटीए ट्रान्सपोर्ट विभागलाई ज्ञापन पत्र पनि बुझाएको छ। आजको जुलुसमा 35वटा गाडी सिन्डिकेट अनि 15वटा सङ्घ संस्थाहरूले सहभागिता जनाइएको बताइएको छ।
हामी किन ड्राइभर मात्रै यसमा चाहिँ अब ड्राइभरलाई मात्रै दोष आउँदैछ आज, ड्राइभरले मात्रै जाम गर्ने कुरो छैन, तर यहाँ चाहिँ कसको दोष हो, यो ट्राफिक अव्यवस्थित हुनु चाहिँ कसको दोष हो भन्ने र यसलाई चाहिँ हामीले केही मात्रामा प्रतिवाद गर्नैपर्छ हामी चालक सङ्गठनबाट भन्दाखेरि चाहिँ हामी हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीको र हामी जनआवाजको तत्त्वावधानमा चाहिँ आज हामीले सम्पूर्ण पहाड तराईको जति पनि चालक दाजुभाइहरू मिलेर चाहिँ एउटा हामीले आज विराट यो जुलुसको हामीले आयोजना गरेको हो। र यसमा हामी मात्रै यो यसमा भुक्तभोगी नभएर यसमा चाहिँ दार्जिलिङको सम्पूर्ण जनता पनि यसमा पिसिएको छ यो ट्राफिक विषय लिएर। यसमा अब विद्यार्थी नानीहरूदेखि लिएर यहाँको बिमारीहरू बाटोमै मर्नुपर्ने अवस्था भइसक्यो। तर पनि आज सरकार पक्षबाट र सरकार भन्दाखेरि अब एउटा हाम्रो लोकल सरकार।
दार्जिलिङको गोर्खा रङ्गमञ्च भवनमा आज आयोजित एक कार्यक्रमबीच जीटीए र दार्जिलिङ नगरपालिकाको पहलमा दार्जिलिङमा हकर्स मार्केटको शिलान्यास गरियो। दार्जिलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरीले हकर्स मार्केटको शिलान्यास गरे। सोही अवसरमा पत्रकारहरूसित कुराकानी गर्दै आजको दिनलाई ऐतिहासिक पल भनी बताएका छन्। हकर्स मार्केट बनाउने भवनमा वरिष्ठ नागरिकहरूको लागि बस्ने ठाउँ, चिल्ड्रेन पार्क अनि पार्क पनि निर्माण गरिने जानकारी दिँदै दिपेन ठकुरीले भने, हामीले सङ्घ संस्थाहरूसित बातचित गर्यौं र उनीहरूको आशीर्वाद पाएपछि यो काम गर्न सक्यौं। यसको निमित्त हकर्सहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। उनीहरूले हामीलाई सहयोग गरे। यसको साथै भागो प्रमुख साथै जीटीएका मुख्य कार्यपाल अनित थापालाई पनि हृदयबाट धन्यवाद दिन चाहन्छु। उनको पहलले दार्जिलिङमा हकर्स मुक्त क्षेत्र पायौं। दशैं अनि तिहारको बीचमा एउटा जग्गा तयार गरेर हकर्सहरूलाई दोकान लगाउन ठाउँ दिने उनले बताए। नयाँ हकर्स मार्केटमा सबै हकर्सहरूलाई आउने अनि निर्माण कार्य गरिँदा कतिपय मरेको रुखहरू काटिने पनि उनले बताएका छन्।
विशेष आज एकदमै ऐतिहासिक पल छ हाम्रो लागि र जुन आज कार्यक्रम भएको छ हाम्रो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन लगायत हाम्रा दार्जिलिङ नगरपालिकाको एउटा तत्त्वावधानमा यो चाहिँ तपाईँको शिलान्यास प्रोग्राम हो। र यो कार्यक्रम चाहिँ आउँदो अब यो हकर्स मार्केट कम एउटा हामीले जुन विधिवत तरिकाले एउटा प्लेटफर्म बनाइरहेको छ, जहाँनिर चिल्ड्रेन्स पार्क र ओल्ड एज एउटा सिटिजन्सलाई, सिनियर सिटिजन्सलाई बस्ने जग्गा र एउटा पार्कको एउटा निर्माण गर्ने र साथै हकर्स मार्केट बनाउने, त्यसकै निर्माणको हेतु यहाँनिर आज एउटा यो कार्यक्रम चलिरहेको छ।
यसमा को कोलाई कन्फिडेन्समा लिएर तपाईँले यो काम गरिरहनु भएको छ?
हामीले यो काम गर्नको निम्ति धेरैलाई कन्फिडेन्समा लिनु परेको थियो र धेरै हामीले सङ्घ संस्थासँग पनि बातचित गऱ्यौँ र सङ्घ संस्थासँग बातचित गरे पश्चात उहाँहरूको पनि एउटा आशीर्वाद भए पश्चात हामीले यो काम गर्न सफल भयौँ र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तर
तकदा टिस्टाभेली समष्टिमा कालो झण्डा लगाउने क्रम जारी राख्दै समष्टिको विभिन्न क्षेत्रमा कालो झण्डा लगाएको सुदेश राईले जानकारी दिएका छन्। सोरेङ बरडाँडादेखि तकलिङ बस्ती अनि बडा मङमाया बस्तीको विभिन्न क्षेत्रमा कालो झण्डा लगाउँदै जनतालाई कालो झण्डा लगाउने औचित्यबारे जानकारी गराएको सुदेश राईले जानकारी दिएका छन्।
तकदा टिस्टा भेली समष्टि अन्तर्गत आज स्वारेङ मङमाया, च्याक्रा, तकलिङका विभिन्न क्षेत्रमा हामीले कालो झन्डा यहाँ लगाइरहेको छौँ। यो कालो झन्डा लगाउनुको मुख्य उद्देश्य हामी भारत देश अहिलेको वर्तमान सरकारसित हामी स्वाभिमानी गोर्खा खुसी छैनौँ। कारण हाम्रो भारत देशलाई गोर्खा जातिले त्याग बलिदान उत्सर्ग गरेर सम्पूर्ण एउटा इमान्दारिता देखाँदा पनि आजसम्म गोर्खा जातिले भारत देशमा कुनै संवैधानिक अधिकार प्राप्त गर्न सकेका छैनौँ।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
के तपाईलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रवणी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रवणी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रवणी हेरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। Address first floor, Dwarika Rupmani Plaza, Baghajatin Road, Siliguri, Municipal कर्पोरेसनको छेउ। कन्ट्याक्ट 9147375444।
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली। Contact number 9933990001।
4, 4, 4, 4, जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 Super Monthly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टेड, मात्र चार डिजिटमा। टिकट 500 रुपियाँ। ड्र 14 सेप्टेम्बर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876.
Or visit our website www.msu.edu.in. Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
Siliguri Phulbari स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी। अमिलालका द्वारिका क्यासल तीनवटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेभोक रोड, सिलगढी, 8069220660।
विश्रामपछि समाचार पूर्ण विस्तारमा।
आज गान्तोकको पाल्जर नामग्याल गर्ल्स स्कुलले विद्यालयको प्राङ्गणमा विद्यालय स्थापना भएको 100 वर्ष पूर्ण गरेको अवसरमा आयोजना गरेको 3 दिवसीय कञ्चनजङ्घा लिटरेरी फेस्टको अन्तिम दिन रहेको थियो। आजको अन्तिम दिनको कार्यक्रममा सिक्किम सरकारको शिक्षा, खेलकुद एवं युवा मामिला अनि पार्लियामेन्ट्री अफेयर्सका मन्त्री राजु बस्नेत मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। त्यसैगरी विद्यालयकी प्रधान अध्यापक जेएम पन्दी, विद्यालयका अन्य शिक्षक शिक्षिकागण साथै सिक्किम अनि अन्य विभिन्न राज्यका विद्यार्थीहरूको उपस्थिति रहेको थियो। आजको अन्तिम दिनको कार्यक्रममा हाजिरी जवाफ प्रतियोगिता अनि तर्क प्रतियोगितामा फाइनलमा पुगेका विद्यार्थीहरूको प्रतिस्पर्धा रहेको थियो। अन्तर्विद्यालय हाजिरी जवाफ प्रतियोगितामा विभिन्न विद्यालयलाई पराजित गर्दै सनबिम सनसिटी स्कुलले तेस्रो स्थान ओगट्न सफल बनेको थियो भने सनबिम मुगलसराय स्कुलले दोस्रो स्थान ओगट्न सफल बनेको थियो। त्यसैगरी मञ्जुश्री पब्लिक स्कुल गान्तोकले पहिलो स्थान ओगट्न सफल बनेको थियो। त्यसरी नै तर्क प्रतियोगितामा स्कुल रान्जी र पाल्जोर नामग्याल स्कुल फाइनलमा प्रवेश गरेका थिए, जसमा सल्लाबिल्ला स्कुल रान्जी प्रथम बनेका थियो। त्यसैगरी आयोजित हरेक प्रतिस्पर्धामा उत्तम प्रस्तुति दिएर समग्रमा मञ्जुश्री पब्लिक स्कुलले पहिला स्थान ओगट्न सफल बनेको छ।
चाहन्छु। र आजको कार्यक्रम अत्यन्तै रोचक, जस्तो ढङ्गले हाम्रो प्रणब मुखर्जीज्यूले, जो क्विज मास्टर हुनुहुन्छ है, उहाँले जुन प्रकारले क्विजलाई कन्डक्ट गर्नुभयो, जस्तो प्रकारले डिबेट कम्पिटिसन भयो, त्यो एकदमै नौलो अनि रोचक ढङ्गमा पेस गरिएको छ र त्यसमा एकदमै सबै दर्शकहरूलाई मजा आयो। र यसरी नै अब उसो पनि पिएनजीले अरू धेरै विविध कार्यक्रमहरू गर्दै लानेछ यस वर्ष अवधिभित्र। र उहाँहरूलाई म शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। यो एउटा हिस्टोरिक स्कुल हो सिक्किमको लागि है। 100 वर्ष, सायद यो दोस्रो ओल्डेस्ट स्कुल हुनुपर्छ।
आज खरसाङको रोहिणी चिया कमानमा 20% बोनसको मागमा डिडिसिकेएमयु सिटुले श्रमिकहरूलाई लिएर गेट सभा गरेको छ। उक्त गेट सभालाई दार्जिलिङ जिल्ला चिया कमान मजदुर युनियन रोहिणी शाखाको सभापति अनिमा खवासले सम्बोधन गरेका थिए। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ टाउन कमिटिको सांगठनिक सभा वार्ड नम्बर 2 मा सम्पन्न भएको छ। खरसाङ नगरपालिकाको 1 नम्बरदेखि 20 नम्बर वार्डसम्म सांगठनिक सभालाई निरन्तरता दिँदै वार्ड नम्बर 2 डाउहिल सुनौलो परिवार समिति भवनमा वार्ड नम्बर 2 को सांगठनिक सभा सम्पन्न भयो। वार्ड नम्बर 2 का कार्यवाहक अध्यक्ष पुष्पराज प्रधानको अध्यक्षतामा भएको यस सभाको सञ्चालन टाउन कमिटिका कार्यवाहक सचिव अनि वार्ड नम्बर 2 का मूल सचिव बिरबल पाखरिनले गरेको थियो। सभामा सर्वप्रथम भागो वार्ड नम्बर 2 का कर्मठ वार्डका दिवंगत सभापति स्वर्गीय शान्तकुमार प्रधानलाई 2 नम्बरका सम्पूर्ण सदस्य, केन्द्रीय समिति सदस्य, 28 नम्बर समष्टि सभासद लगायत महकुमा टाउन कमिटी हाट सभामा उपस्थित सबैद्वारा 108 वटा बत्ती बालेर श्रद्धाञ्जली अर्पण गरेका थिए। उनको आत्मा शान्तिको निमित्त मौन धारण पनि गरियो। सभामा नारी शक्तिका अध्यक्ष सविता कार्की, टाउन कमिटी युवा शक्तिका कार्यवाहक अध्यक्ष बन्धन लामा, टाउन कमिटीका कार्यवाहक अध्यक्ष सन्दीप बल, सभामा महकुमा समिति युवा शक्तिका अध्यक्ष प्रेमेन्द्र गुरुङ, 28 नम्बर समष्टिका सभासद श्याम शेर्पा अनि भागोप्रोमो केन्द्रीय सदस्य एवं पर्यवेक्षक समीरदीप ब्लोन आदिले वक्तव्य राखेका थिए। वक्ताहरूले भागोप्रोमो पार्टीको साङ्गठनिक गतिविधि र क्रियाकलापहरू साथै स्थापना दिवस विषयमा वक्तव्य राखेका थिए। आगामी 16 सेप्टेम्बर 2024 देखि 18 सेप्टेम्बर 2024 सम्म राबोङलामा पाङलाप्सोल उत्सव आयोजना गरिने। उक्त उत्सवको अन्तिम दिनमा राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले मुख्य अतिथिको रूपमा उपस्थित हुने जानकारी प्रेस क्लब अफ सिक्किमका पाङलाप्सोल समारोह समितिका आयोजक पक्षले आज पत्रकार सम्मेलन डाकी जानकारी गराएका छन्।
यसपालि पाङलाप्सोल पर्व हिजोदेखि नै भलिबल म्याच सुरु भएर गएको छ। हिजो हाम्रो सिक्किम सरकारका माननीय मन्त्री अरुण कुमार उप्रेतीज्यू उपस्थित हुनुहुन्थ्यो ओपनिङ सेरेमनीमा। यस्तै प्रकारले 16, 17 र 18 को दिन भव्यताको साथमा सधैँ झैँ मनाउने निर्णय लिएको छौँ। त्यसर्थ 18 को दिन हामीले सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयलाई निमन्त्रणा गर्ने पनि हामीले चाँजो मिलाएका छौँ।
घर घर लाहुरे मिरिकले मंगलबार आफ्नो प्रशिक्षणार्थीहरूलाई लिएर अग्निवीर साथै सेनाका अन्य भर्तीमा कौशल विकासको उद्देश्य राखी एक कार्यशालाको आयोजना गर्यो। यस कार्यशालामा जीआरडी दार्जिलिङबाट आएका सुबेदार मेजर दुर्गाबहादुर रन्तिजाले उपस्थित प्रशिक्षणार्थीहरूलाई सेनामा भर्ना सम्बन्धी जानकारी प्रदान गरेको थियो, जसमा शारीरिक रूपमा लिने परीक्षा साथै लिखित परीक्षामाथि विस्तारपूर्वक चर्चा गरियो। सुबेदार मेजर रन्तिजाले वर्ष 2024 को अग्निवीरको लिखित परीक्षा उत्तीर्ण गरेकाहरूलाई अघिल्लो चरणमा ध्यान दिनुपर्ने विषयहरूबारे सल्लाह पनि दिए। शारीरिक रूपमा युवाहरूले दौड, हेभिङदेखि लिएर अन्य आवश्यक विषयमा तयारी कसरी गर्ने भन्नेबारे पनि उनले चर्चा राखे। अर्कोतिर कार्यशालाको समापनपछि मिडियासितको अन्तर्वार्तामा घर घर लाहुरेका निर्देशक सुनिल तामाङले आजको कार्यशालाले युवाहरूलाई धेरै मद्दत पुग्ने बताएका छन्। यसको साथै उनले घर घर लाहुरेबाट धेरै युवाहरूले प्रेरणा पाइरहेको बताउँदै यो संस्थाबाट लाहुरेमा भर्ना भएकाहरूले उत्कृष्ट प्रदर्शन गरिरहेको समेत जानकारी दिएका छन्। आफू सेवानिवृत्त भएपछिको समय सदुपयोग गर्न नै घर घर लाहुरेको जन्म भएको र यस संस्थाको माध्यमबाट युवाहरूलाई तालिम दिन पाउँदा हर्षित बनेको सुनिल तामाङको दावी छ। स्मरण गराइन्छ, गत केही वर्षदेखि यता घर घर लाहुरेमा तालिम लिने युवाहरूमध्ये धेरजसो सेनामा भर्ती भएका छन्। आजको कार्यशालामा घर घर लाहुरेको प्रज्ञा विज्ञान सम्हाल्ने प्रीति तामाङ, प्रज्वल गुरुङ, दर्शिका तामाङ आदि उपस्थित थिए। पोख्रेबुङ सुखे रोड परिसरको फरेस्ट एरियामा अव्यवस्थित रूपमा मैला फ्याँक्ने गरिएकोले जनजीवन प्रभावित बनेको छ। पोख्रेबुङ ग्राम पञ्चायत 1 को बीभीडीले नियमित सरसफाइ गर्दै आएको भए पनि यसमा नियन्त्रण हुन सकेको छैन। कुहुने नकुहुने सबै प्रकारको मैला तथा प्लास्टिक र सेनिटरी प्याड समेत सडक किनारमा फ्याँक्ने गरेको आरोप लगाइएको छ। यस प्रकारको घटनाले क्षेत्रमा दुर्गन्ध फैलिने, एकाधिक रोगहरूको सङ्क्रमण हुने, पानीको मुहान दूषित हुने तथा पहिरो जान सक्ने समेत सम्भावना प्रबल बनेको विषयमा बोल्दै सुजाता गुरुङ तथा प्रतिमा गुरुङले बीभीडीको पक्षबाट यसमा सबै सचेत रहन अपिल गरेका छन्। आफ्नो क्षेत्रलाई प्रदूषण मुक्त राख्न यसरी अव्यवस्थित मैला फ्याँक्ने काम अब बन्द गरिनुपर्ने तिनी दुवैले सुझाव राखेका छन्। नागरी फार्म चियाबारीमा नवनिर्मित हनुमान मन्दिरको प्राण प्रतिष्ठान सम्पन्न भएको छ। पोख्रेबुङ ग्राम पञ्चायत 3 को नागरी फार्म चियाबारी मोदी गाउँमा नवनिर्मित हनुमान मन्दिरको प्राण प्रतिष्ठा आज सम्पन्न भयो। स्थानीय अतीत मुखियाको अगुवाईमा तथा ग्रामवासी र अन्यको सहयोगमा निर्माण गरिएको मन्दिरको प्राण प्रतिष्ठा कार्यक्रममा वैदिक मन्त्रोच्चारण तथा हवनादि समावेश गरिएको थियो।
सेप्टेम्बर 3 तारिक 2024, नागरी फार्म अन्तर्गत मोदी गाउँभित्र एउटा सानो नवनिर्मित हनुमान भगवानको मन्दिर स्थापना गरियो र यस स्थापनाको निम्ति यहाँ हाम्रा पण्डितजी उपस्थितिमा हामीले आज यो कार्यक्रम सुरु गरिरहेछौँ। गाउँघरको अलिकति सहयोगमा यो मन्दिरलाई हामीले तयारी गर्न सक्यौँ र निकट भविष्यमा हामी यो मन्दिरलाई अझै राम्रो प्रकारले लाने विचार जमर्को गरिरहेका छौँ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।